आउँदो दिनमा गोर्खा राजनीतिले विधानसभा चुनाव तय गर्दैन, सांसदको चुनाव तय गर्छ भन्ने यो राजनैतिक क्यालेन्डर र विचार, मानसिकता, रणनीति यस्तो पो बनाउनु पर्छ त हौ हामीहरूले। नमस्कार अनि जय गोर्खा सबैलाई। राम्रो दार्जिलिङ भूभागबाट चाहिँ एउटा नेपाली ब्यान्ड छ, मन्त्रा ब्यान्ड। मन्त्रा ब्यान्डको एउटा गीत सबैको मुखमा छ, एकदम पट्टाटा गाउन सक्छ। के भन्नुहोस् न, जसो गर जे भन जतासुकै लैजाऊ मलाई भन्छ नि, त्यस्तो भइरहेछ राजनीतिमा नि। नेताले जसो गर्दा नि हुन्छ, जहाँ दोहोऱ्याउँदा नि हुन्छ, जस्तो सुकै राजनीति नि गर्दा हुन्छ। हामीलाई के केही न केही नि। र त गीत पनि त्यस्तै बनाएको छ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई। हाम्रो गोर्खा जातिहरूलाई साँच्चै म उदाहरण दिन्छु, तीनजना नेतृत्वको ध्यानपूर्वक सुन्नुहोस्। हामी यो अचेतपनदेखि सचेतनातर्फ कहिले जाग्ने? हेर्नुहोस् है, हिजो 25 अगस्तको दिन हाम्रो स्वतन्त्र सङ्ग्रामी शहीद मेजर दुर्गा मल्लाको मूर्ति इनोग्रेट गर्नु चाहिँ डुवर्स प्रस्थान गर्नुभयो जिटिए प्रमुख। अनि जिटिए प्रमुखले भाषणमा भन्नुभयो डुवर्सबाट, म डुवर्समा पसेर कहिले पनि राजनीति गर्दिनँ भन्नुभयो।
आज मेरो डुवर्सको भ्रमण कुनै राजनीतिक भ्रमण होइन। अनि म डुवर्सलाई कहिले पनि राजनीतिक नजरले हेर्नु पनि चाहदिनँ। एउटा जातिगत नाताले म यहाँ आएको हो।
तर उहाँले नोभेम्बर 2024 भुलिनु भयो क्या हौ? याद दिलाउनु पर्ला जस्तो छ। नोभेम्बर 2024मा चाहिँ मादरीहाटको विधायकको बाइपोल चुनाव भएको थियो। बाइपोल चुनावमा त अनित थापाज्यू त क्याम्पेनमा त जानुभयो त, किन हौ? गोर्खा हितमा कि तृणमूलको खेताला भएर? अन्त मादरीहाट चाहिँ दार्जिलिङभित्र पर्छ। डुवर्सको मादरीहाटमा त चुनाव प्रचार गर्नु त पुग्यो त त्यति बेला टिएमसीको क्यान्डिडेटलाई जिताउनु, त्यो राजनीति होइन। अनि यदि डुवर्सै जानु थियो भने डुवर्सको युवावर्गहरूले गोर्खा सर्टिफिकेट नपाएर अहिलेसम्म कतिजनाको काम गुमिसक्यो, यो विषयमा किन बोल्दैन?
पहाडले त जिटिए भए पनि थाप्यो होइन, चलो केही न केही त ल्यायो, तर डुवर्सले के पायो? डुवर्सले के पायो? जे थियो त्यो पनि गुमायो। जसरी गोर्खा सर्टिफिकेटहरू हाम्रो चलिरहेको थियो, तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ, पहिला पहिला हाम्रो पालो भन्दा पनि अगाडिको ब्याचको दादाहरूलाई गोर्खा सर्टिफिकेट चल्थ्यो क्या। गोर्खा सर्टिफिकेट मजाले दिन्थ्यो पनि, मजाले चल्थ्यो पनि क्या, कुनै पनि नोकरी चाकरीमा जाँदाखेरि। खासमा डाइरेक्ट भन्नु पर्दाखेरि यो जिटिए जस्तो व्यवस्थाहरू जब सञ्चालनमा आयो नि हाम्रो पहाडमा, त्यहाँदेखि यता हाम्रो डुवर्सको नेपालीहरूलाई अवहेलना भयो क्या। कसरी भन्दाखेरि हाम्रो भाइहरू जसरी गोर्खा सर्टिफिकेट लिएर दैँ दैँ कुदिरहेको थियो, हामी हाम्रोभन्दा अगाडिको ब्याचको दाजुहरू गरिरहेको थियो होइन, गोर्खा सर्टिफिकेट लिएर भर्ती हुने भइरहेको थियो, गर्नेले गरिरहेको थियो। तर जति बेला जिटिए जस्तो व्यवस्थाहरू चालु भयो हाम्रो हिल्समा होइन, त्यहाँदेखि यता डुवर्सको गोर्खाहरूलाई चाहिँ गोर्खा सर्टिफिकेट चल्दैन भन्यो क्या। That means directly भन्नुपर्दाखेरि हिल्समा चाहिँ गोर्खाहरू हो, डुवर्समा चाहिँ छैन भन्नु खोजेको मात्रै हो क्या। त्यही भएर हाम्रो यहाँको गोर्खा सर्टिफिकेट चल्दैन।
अनि डुवर्सवासीहरू पनि कस्तो अचेत, अनित थापाज्यूलाई त्यत्रो डुवर्समा स्वागत गर्दाखेरि तपाईँहरूले प्रस्ताव राख्नु भएन हाम्रो गोर्खे युवाहरूको लागि गोर्खे सर्टिफिकेट विषय तपाईँले बोलिदिनुहोस्, कारवाही गरिदिनुहोस् भन्नु सकेन तपाईँहरूले? हो, हाम्रो पहाडको राजनैतिक अपरिपक्वताको कारणले गर्दा सीमाङ्कन छुट्यो नि, सीमाङ्कन घट्यो गोर्खे राजनीतिको। तर जिटिए पनि बङ्गालमै पर्छ, डुवर्स पनि बङ्गालमै पर्छ, अनि जिटिए भित्र नि गोर्खा नै छ, डुवर्समा नि गोर्खा नै छ। राजनैतिक सीमाङ्कन पो छुट्यो त, तर एउटा साइनो खुनको सम्बन्ध, जातिगत सम्बन्धको हैसियतमा पनि गोर्खा सर्टिफिकेट डुवर्सको युथहरूले पाउनुपर्छ भन्ने किन यो विषयमा ध्यान दिँदैन, किन बोल्दैन? अनि डुवर्समा अझै पनि गएर भन्छ म डुवर्समा राजनीति गर्दिनँ भनेर। यो हाम्रो अचेतनाको उदाहरण। अर्को उदाहरण हेर्नुहोस्, पहाडभरि अब गोर्खाहरूको एउटै अनि अन्तिम विकल्प श्रीमान अजय एडवर्ड्स भनेर पुरा क्याम्पेन चलाउँदैछ। तर हालैमा एउटा सिक्किमको रिपोर्टर आएर पडकास्ट गर्दाखेरि उहाँले के भन्नुभयो, गोर्खाल्यान्डको फर्मुला छैन। अनि जसले गोर्खाल्यान्ड विषयमा चाहिँ मेरोमा फर्मुला छ भन्छ, उनीहरूले ढाँटेको भन्छ।
फर्मुला मेरो यस्तो फर्मुला छ गोर्खाल्यान्डको, कुनै नेतृत्वले भन्यो भने झुट भनेको। जसले गोर्खाल्यान्ड प्रति माया गर्छ नि उहाँहरूले फर्मुला, जसले मेरोमा यस्तो फर्मुला छ भन्यो भने चाहिँ नि यो चाहिँ सारासार झुट हो, किनभने त्यो फर्मुला छैन।
यस्तो वक्तव्यहरू पनि सुन्नु आउँदैछ। यदि गोर्खाल्यान्डको फर्मुला छैन भने तपाईँ के को राजनीति गर्नुहुँदैछ? तपाईँको आउँदो दिनको टेक के छ? वापस जिटिएकै कुर्सी? अनि यदि साँच्चै गोर्खाल्यान्डको फर्मुला छैन भन्नुहुन्छ भने विधायक चुनाव दार्जिलिङ क्षेत्र अनि नर्थ बेङ्गलभरि प्रभाव पार्नुको लागि तपाईँले आदिवासी राजवंशीहरूसँग साँठगाँठ तालमेल राखेर किन डुवर्सतर्फ पनि तपाईँ प्रस्थान गर्नुहुँदैछ? तपाईँले आदि एमपीको कुरा गर्नुहुन्छ भने डुवर्स अनि तराईको राजवंशी आदिवासीहरूसँग मेलमिलाप छोडिदिनुहोस्। यदि आदि एमपीकै कुरा गर्नुहुन्छ भने, यदि आदि एमपी मात्रै हाम्रोमा छ भनेर भन्नुहुन्छ भने केवल अनि केवल दार्जिलिङ, खरसाङ, मिरिक अनि कालेबुङमा मात्र राजनीति तपाईँ गर्नुहोस् अनि त्यतिमा मात्रै तपाईँ सीमित बस्नुहोस्। यो सङ्कुचित सोच यसरी सार्वजनिक नगर्नुहोस् कि गोर्खाल्यान्डको फर्मुला छैन भनेर। अनि गोर्खाल्यान्डको फर्मुला कुरा गर्नुहुन्छ, हेर्नुहोस् गोर्खाल्यान्डको फर्मुला के हो। गोर्खाल्यान्डको फर्मुला सदनबाट बिल पारित हुनु हो। गोर्खाल्यान्डको फर्मुला सदनमा हाम्रो क्षेत्रीय सांसद पठाउनु हो। गोर्खाल्यान्डको फर्मुला स्वतन्त्र सांसदको माध्यमबाट सदनबाट बिल पारित हुनु हो। यो गोर्खाल्यान्डको फर्मुला। अनि तपाईँले गोर्खाल्यान्डको फर्मुला छैन भन्नु अगाडि चाहिँ स्वतन्त्र सांसद अनि हाम्रो भाषाले मान्यता प्राप्त कसरी पायो अध्ययन गर्नु जरुरी छ तपाईँलाई। अनि अब हाम्रो श्रीमान सांसद राजु विष्टज्यू, हाम्रो गोर्खे समाज यति साह्रो अचेत छ, राजु विष्टले ढाँटेको ढाँटेकै माथि पनि हाम्रोहरूले ए त्यसले ढाँट्दैछौ भनेर ड्याम केयर, कसैलाई चिन्तै छैन, त्यही त ढाँटिरहन्छ। इजी टेक के भन्छ यसलाई, गोर्खा जातिमाथि इजी टेक। तर यो ढाँटेकोलाई चाहिँ हामीले यतिकै ए कति पनि ढाँट्छौ भने त्यतिकै छोडिदिने, यतिको लागि चाहिँ सांसदले ढाँट्ने अनि हाम्रो तर्फबाट चाहिँ ए ढाँट्दैछौ त्यसले भनेर चाहिँ 5 साल खेरो फ्याँक्नुको लागि हामीले भोट दिएर चाहिँ सांसदज्यूलाई त्यहाँसम्म पुऱ्याएको हो। हामीले कारवाही के गर्नुपर्ने? चुनौती दिनुपर्छ नि हामीहरूले। सांसदज्यूले भनेको छ एक हप्ताभित्र या एक महिना, एक महिना नाङ्दैन गोर्खा जातिले न्याय पाउँछ भनेको छ।
विश्वास राख्नुहोस्। 10-12 दिन जति भइसक्यो लास्ट गृहमन्त्रीलाई भेटेको, त्यसका बाद नेक्स्ट दिन मैले होम सेक्रेटरीसँग पनि भेट गरेँ, किनभने गृहमन्त्रीले नै उहाँलाई भेट्ने मलाई भन्नुभएको थियो, उहाँलाई पनि गएर भेटेँ। र खालि आश्वासन होइन, एउटा ठोस निर्णय भारत सरकारले लिँदैछ। मलाई लाग्छ त्यसका लागि हप्ता दिन पनि लाग्ला, एक महिना पनि लाग्ला। भोलिदेखि सोधेको सोधे चाहिँ नगर्नुहोस्, एक महिनाभन्दा बढी समय चाहिँ लाग्दैन। केही न केही नेक्स्ट लेभलको एउटा ठुलो घोषणा भारत सरकारले गर्दैछ। मैले अघि पनि भने।
अनि अचम्म लाग्दो कुरा, जुन चाहिँ यो एक हप्ता र एक महिनाको उल्लेख गर्यो सांसदज्यूले, यति साह्रो दुःख लाग्दो। पहाडमा कसैले पनि समाचार बनाएन। किन? यो समाचारको माध्यमबाट आउँदो दिनमा सांसदज्यूलाई ड्यामेज हुन्छ भनेर। गोदी मिडिया दिल्लीमा मात्रै छैन है, गोदी मिडिया पहाडभरि छ। अनि यो मिडियाको हरकतले गर्दा सांसदज्यूलाई मात्र फाइदा हुँदैन हौ, मिडियाकर्मीहरूले पनि सोच्नुपर्छ। हाम्रो गोर्खा जाति अनि गोर्खे मुद्दा धस्किँदैछ। यति साह्रो पैसाको लागि बायसनेस, येल्लो जर्नलिजम यति साह्रो हाबी पहाडमा। हाम्रो अचेत जनताहरू सचेत भएर लु न हौ, सांसदज्यूले दिलेकी गरेको जस्तो, खिल्ली उडाएको जस्तो, हाँसेको जस्तो हामी पनि ए सांसदज्यूले ढाँटेको भनेर नटारौँ न हौ। यो गर्दा त हाम्रो जाति हाँसोको पात्रो हुन्छ। जनता, सचेत वर्गहरू, विशेषज्ञहरू, सङ्घ संस्थाहरू के गर्नुपर्ने? सङ्गठित हुनुहोस् न, रणनीति बनाउनुहोस्। एक महिनाको समय दिनुभएको छ सांसदज्यूले। एक महिना भनेको 25 सितम्बरसम्म हो। 25 सेप्टेम्बरसम्म गोर्खाले न्याय पाएन भने चाहिँ अब सांसदज्यूले कुर्सी छोड्नुपर्छ भनेर चाहिँ कार्यक्रम बनाउनु पर्यो नि त सबैले। यहाँ हामी के छ, हामी सरकारको राजनैतिक क्यालेन्डर अनुसार चल्दैछौँ। यही हो हाम्रो राजनैतिक परिपक्वता। हामी जहिले पनि सरकारको राजनैतिक क्यालेन्डर अनुसार चल्नुपर्ने कि आउँदो दिनमा त विधानसभा चुनाव छ, विधानसभा चुनावको तयारी गर्नुपर्छ भनेर सेक्सन पोलिटिक्स। आउँदो दिनमा म्युनिसिपालिटी चुनाव छ, ल म्युनिसिपालिटी चुनावको लागि कसरत गर्नुपर्छ भन्ने सेक्सन पोलिटिक्स। हामीले गोर्खा जातिले गोर्खा हितको लागि गोर्खा राजनैतिक क्यालेन्डर अनुसार किन हामी अगाडि बढ्नु सक्दैनौँ? मैले भन्नुको मतलब हामीले आउँदो विधानसभा चुनाव र नगरपालिका चुनावमा ध्यान दिनु भन्दा चाहिँ आउँदो दिनमा गोर्खा राजनीतिले विधानसभा चुनाव तय गर्दैन, सांसदको चुनाव तय गर्छ भन्ने यो राजनैतिक क्यालेन्डर र विचार, मानसिकता, रणनीति यस्तो पो बनाउनु पर्छ त हो हामीहरूले। त्यसै कारण भनेको जुन चाहिँ सांसदज्यूले दिएको डेडलाइन छ, यसलाई गम्भीरतापूर्वक सबैजनाले लिएर सितम्बर 25 तारिकसम्म गोर्खाले न्याय पाएन भने सांसदज्यूले राजीनामा दिनुपर्छ भनेर हरेक तब्काबाट कार्यक्रम गर्नु सक्यो भने आउँदो दिनमा विधानसभा चुनाव होइन हौ, सांसद चुनाव हामीले तय गर्छौँ 6 महिनाभित्र। यो हो गोर्खा राजनीति, आफ्नो खुट्टामा उभिएर सरकारको दिशानिर्देशमा, सरकारको पोलिटिकल क्यालेन्डर अनुसार होइन, तर गोर्खा राजनीति गोर्खा दिशानिर्देशमा अनि गोर्खे राजनैतिक क्यालेन्डर अनुसार मारा झाडु विधायक चुनाव, मारा झाडु नगरपालिका चुनाव 6 महिनाभित्र, विदिन 6 मन्थ्स भन्नुको मतलब सांसदले राजीनामा दिएको एक हप्ताभित्र पनि चुनाव गराउन सक्छ, 6 महिनाभित्र पनि चुनाव गराउन सक्छ। 6 महिना नाग्दैन, किनभने यो संवैधानिक कुर्सी हो, बुझ्नुहोस् जनता। अनि पहाडको जति पनि जातिगत मुद्दामा अगाडि बढ्ने पार्टी, एक्टिभिस्ट, सङ्घ संस्थाहरू छ, मनसुन सेसन त खेर फाल्यो नि, तर हेर्नुहोस्, opportunity knocks the door once भन्छ नि, यो पनि हाम्रो लागि राजनैतिक अपर्च्युनिटी हो। सितम्बर 25 तारिकसम्म राजु विष्टज्यूले दिएको वक्तव्य ढाँटेको हो कि सत्यता हो? राजु विष्टज्यू र सरकारकोमा नि प्रमाण दिने समय हो सितम्बर 25 तारिकसम्म। अनि यसमा कारवाही गर्ने पनि तपाईँहरूको समय हो। त्यसैकारण भनेको फर्मुला गोर्खाल्यान्डको लागि छैन भन्ने होइन, फर्मुला छ, स्वतन्त्र सांसद अनि बिल, राजनैतिक क्यालेन्डर गोर्खा हितमा ना कि सरकारी राजनैतिक क्यालेन्डरको माध्यमबाट हामी खेताला भइरहनु। त्यसै कारण हेर्नुहोस्, मैले भने हामी अचेत भएर होइन, सचेत भएर अगाडि बढ्ने समय आएको छ। कति दिनसम्म सरकारको राजनैतिक क्यालेन्डरमा हिँड्ने, कति दिनसम्म नेतृत्वले ढाँड्दै हिँड्ने, अनि कति दिनसम्म दार्जिलिङको नेतृत्वले डुवर्समा पसेर खालि प्रयोग मात्रै गर्ने। यतिसम्म दुःखलाग्दो कुराहरू अगाडि आउँछ। दार्जिलिङको राजनीतिले ओइ सिलगढीको नबोलै, ओइ डुवर्सको नबोलै भन्नेहरू, तर दार्जिलिङमा सङ्गठन खोलेर बन्डल बन्डल पैसा उठाउनुको लागि चाहिँ डुवर्ससम्म पनि जान्छ। हेर्नुहोस् है, 1-2 रुपियाँको कुरा छैन। मूर्ति स्थापना गर्नुको लागि चाहिँ डुवर्ससम्म पसेर 2 लाख रुपियाँ तोकेको रहेछ। यस्तो छ सङ्घ संस्थाहरू पहाडको। त्यसै कारण भनेको हामी अचेत भएर होइन, अब सचेत भएर अगाडि बढ्नुपर्छ। त्यसै कारण फेरि म सबै पहाडको जातिगत हिसाबमा पार्टी खोल्ने सङ्घ संस्था, एक्टिभिस्ट, बुद्धिजीवीहरू सबैलाई भन्छु, हेर्नुहोस्, यसपालि सरकारको राजनैतिक क्यालेन्डर अनुसार होइन, कोही कोही बेला त गोर्खा हितमा, गोर्खा मुद्दाको लागि गोर्खाले नै राजनैतिक क्यालेन्डर तय गरोस् न हौ।